निश्चल बस्नेत र सौगात मल्ल मलाई एउटै हो जस्तो लाग्छ क्या कलुवाहरू।
हो र। So hello guys, welcome back to my YouTube channel. अनि फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। अनि केटाहरूले अस्तिदेखि मुकबाङ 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 भनिरहेको थियो। सो आज चाहिँ मुकबाङको लागि करेन्ट चाउचाउको मुकबाङ हुन गइरहेको छ। सो सामान लिनको लागि म जाँदैछु डिपार्टमेन्टतिर। अनि गाउँबाट मेरो भाइ पनि आएको छ, यता देख्नुहोस्, हेलो गरिदेऊ। सो भोलि नयाँ वर्ष, अनि ल नि त आज रमाइलो गरिदिउँ सबैजना मिलेर। अनि भाइलाई बोलाएको गाउँबाट। अनि भोलि चाहिँ उता अब यसो भेडेटार धरानतिर घुम्न जाने प्लान छ। सो यसपालिको नयाँ वर्ष अलिक फरक तरिकाले फरक ठाउँमा मनाउँ भनेर। सो ठिकै छ। अनि अहिले चाहिँ अब जाँदैछौँ बजारतिर। अब भाइ गाईहाट बजार घुमेको पनि छैन, सो यसो डुलाउनु पनि पर्यो। अनि सामानहरू लिएर आएर त्यसपछि पकाइसकाइ गरेर अनि त्यसपछि मस्त चिलमा खानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी जाँदैछौँ बजारतिर। सो अहिले पछि भेटघाट। सो गाइज, अब खाजासाजा पनि खाइहाल्यो। अब लगभग लगभग हामी डिपार्टमेन्टनिर आइपुग्न लागेको छौँ। अब त्यहाँ सामान लिने, त्यसपछि सर घर फर्किने, घर फर्केर त्यसपछि अगाडिको के प्रोसेस हो गर्नुपर्ने त्यो चाहिँ गर्छौँ। त्यहाँ ठुलो बिल्डिङ चाहिँ त्यही हो डिपार्टमेन्ट, सगरमाथा डिपार्टमेन्ट होइन। अब आइपुग्न लागि अब त्यहाँ गएर सामान लिने अनि चल्दिने रुमतिर। सो गाइज, सामान आइसक्यो, करेन्ट पनि आइसक्यो यहाँ एक प्याकेट, अनि उता कोक पनि आइसक्यो, अन्डा पनि आइसक्यो। सो अब पकाउन बाँकी छ। अनि यो मेरो किचन तपाईँहरूलाई थाहा छँदैछ। अब सुरु गर्ने। अब केटाहरूलाई बोलाउनु पऱ्यो नि त फोन गरेर होइन, चट्ट पाराले। सो गाइज, पकाउनको लागि रेडी भइसक्यो। यहाँ पानी मैले बसालिसकेँ। अनि here is current, 5 pack current है। सो आज करेन्टको मुकबाङ हुन गइरहेको छ। सो करेन्टको मुकबाङ हुन गइरहेको छ। मैले धेरै अगाडि केटाहरूलाई भनेको थिएँ म तिमीहरूलाई करेन्टको मुकबाङ गराउँछु होइन। सो आज केटाहरू पनि खुसी हुन्छ होला होइन। अब अहिले एकछिनमा बोलाउँछु तिनीहरूलाई। अनि ल्याइसकेँ, अनि म बनाउँदैछु होइन। म्यासेज त गरिसकेँ, अब खै कति बेला आउँछ। अनि त्यसपछि अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, आफ्नो प्रक्रिया दिनु होला। बिहानको भात पनि छ क्या, फेरि भात पनि छ, भात पनि दबाउने हो। तर आज ओन्ली करेन्ट
अरे कहना क्या चाहते हो?
होइन, करेन्ट मात्रै होइन, भात पनि हो। भात पनि दबाउँछु। अरूले ओन्ली करेन्ट, म चाहिँ करेन्ट विथ भात, भात विथ करेन्ट। त्यहाँ परबाट बनाउनु म। सो अब चाहिँ हामी मेरो पानी उम्लिसक्यो। अब करेन्ट त्यसमा बोइल हुनको लागि जाँदैछ। आज केटाहरूको चाख लाग्ने गरी पिरो खुवाउँछु म। हेर्न सक्नुहुन्छ, भाँडो पनि ठुलै छ। के पाँचवटा अट्ला त केटा?
खै के गर्नुपर्ने अब, कन्जुसी गर्छ दाइ।
कन्जुसी अरे
दुईटा अन्डा लिएर आउँछ चारजनालाई।
भाइ, यही दुइटा अन्डा इनफ हुन्छ क्या।
केमा हाल्ने यो अन्डा चाहिँ?
हेर्दै जाउँ न तिमी, अहिले धिया कुता छौ क्या।
त्यो कलरफुल आइसक्यो त्यसमा।
कलरफुल केही हाल्छ छैन रे।
20 रुपियाँ खालको किन्दा फाइदा हुन्छ जस्तो लाग्यो।
के करेन्ट है?
होइन बाई बाई।
अँ
मसला कम त छैन, त्यो मसलाकै पैसा पऱ्यो होला जस्तो लाग्छ मलाई।
मसलाकै पैसा हो नि। यसमा अटाउला त भइसक्यो
अझै एउटा लुगाउनु भयो।
छैन। ल गाइस हेरौँ है, यस्तो छ हाम्रो भयो।
कसलाई मिस गरिराख्नु भएको छ दाइ यो अब खानालाई भनेर?
अब एकजना
क्लास केही भन्नु न।
साथी थियो, अब उसलाई पनि बोलाउने कुरो थियो। अब यो रातारात प्लान भयो।
को को
एकजना थियो,
दाइहरू थिएन? दाइहरूलाई मिस गर्नुभएको छैन? छैन।
सबैलाई मिस गरिरहेको छु होइन।
नाम भन्नु न, नाम।
नाम नतोकौँ होइन, नतोक्ने, नाम नतोक्ने, नाम तोक्यो भने यहाँ बवाल हुन्छ।
तोकौँ न तोकौँ।
तर तपाईँले अलिक बोलाउनु पर्ने हो क्या दाइहरूलाई पनि।
होइन, अब अर्कोचोटि बोलाउला नि त होइन। यस्तै हो होइन गाइज। भयो। अब अन्डा पनि के भन्छ यसलाई मिक्स गरिरहेको छु। अब हेर्दै जानु साथीहरू, मेरो फेरि यो ग्यास अलिकति बिग्रेको छ क्या, सानो बल्छ क्या, अब बनाउनु पर्नेछ। उता चाहिँ त्यो बोइल भइसक्यो, अब पानी निकाल्नु पर्नेछ। एकछिन छोडिदिउँ न। यता अन्डा पनि फ्राई भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ।
देखिन्छ होला भनेर। के गरेको हो? के खोजेको? के खोजेको? खोज्नु चाहिँ न्यु खोजेको कि पुरानो?
सो अब चाहिँ अरे
अरे
हामी चाहिँ अब मरमसला हालेर होइन रेडी गर्दैछौँ। आज केटाहरूको
छिटो छिटो
नजिकबाट नदिनु पर्दैन होला। यहाँ मसला देखाइदेऊ न, यहाँ
त्यो ढक्कन खोलिदिन, त्यो डब्बाको पनि मसला देखाइदिनु डब्बाको।
मसला हेर्नु खोजिरहेको छ। के को
ए कहिले कहाँको यसो दिनुपर्छ र मसला सबै।
अनि त मिठो हुन्छ नि, यसैले मिठो गराउने। ल भयो,
हेर्नु पिरो भयो भयो दाइ, पोल्छ फेरि मुख भयो यो नि।
ल ल ल भयो। ल गाइज, यता भाइहरूलाई पनि काम लगाइसक्यो होइन, गिलास पखाल्दैछ। अनि त्यो मुला फेरि हिरो बनेर मुला मोबाइल मात्रै चलाउन खोजिरहेछ।
ल यता बनाइरहेको छ, यता सन्जयले धोइरहेको छ, यता त्यहाँ भ्लग बनाइरहेको छ।
अनि यहाँ चाहिँ हामी पस्किँदैछौँ होइन, पस्किँदैछौँ ट्याक्क लगाएर होइन, त्यही हो। अनि मेरो भाइ चाहिँ, अनि म चाहिँ यहाँ छु होइन, ट्याक्क म चाहिँ पस्किने मान्छे हो।
अनि खानेको पर्खाइमा छु। अहिले मैले थाल धोइदिएको।
अनि त्यसले चाहिँ थाल धोयो होइन, त्यही हो।
सौगात
ल गाइज, अब एकैचोटि खाएको देखाउने छु। ए के निकाल्दैछौ रे, के निकाल्दैछौ रे?
के निकाल्दै? ए ला
ओ my God, ल के हो यस्तो तरिका हो यो?
कति लिटर गर्दा अढाई 2.25।
2.25।
कति दाइ पैसा प्राइस यसको कति?
ल ल ल, ए प्राइस राइसको कुरा छोड्देऊ न यार, जतिसुकै भए ल यस्तो छ, मुकबाङ सुरु हुन गइरहेको छ, यसलाई चाहिँ अलिकति साइड गर्नुपर्छ होला यार।
लो तर आज दाइले खुसीले ल्याउनु भएको छ क्या। के हो भाँडा उडाइलग्यो बतास मेरो।
बसेर ल्याउ न।
एउटा टिकटक बनाऊँ मोमो।
यो चाहिँ मेरो है प्लेट, अरूको अब यस्तै हो, ठुलो छ प्लेट तर त्यो सानो छ, तर मेरो सब एभ्रिथिङ is equal.
यो ल त्यति भाइ, भात पनि छ तर बिहानको छ।
यो चाहिँ मलाई ल्याउँछ अलिकति भिडियो बनाउनु यो अडियो त्यो अडियो।
ल
राम्रो दाइले चाहिँ
ल एकचोटि यो ल गाइस,
हेलो के छ गाइस?
दाइको खुवाइ मरद छ त दाइ, अनि आम्बो एकै सर्टमा।
ल सुरु गरौँ ल
ल होइन ठिक छ
ल ल ल
ल
बाबा।
ल।
ल अब मैले पनि स्टार्ट गर्नेवाला छु।
यहाँ टिकटक
मेरो चाहिँ यहाँ छ। सुरुमा के निश्चल बस्नेत र सौगात मल्ल मलाई एउटै हो जस्तो लाग्छ क्या कलुवाहरू।
हो र अँ
लास्टमा अनि उयोलाई उडायो नि त स्वस्तिमालाई, अनि उडाएपछि पो बल्ल चिने यो मुला अर्कै रहेछ, उडाउने अर्कै रहेछ, मकै खाने कालु।
स्वस्तिमालाई अर्कै रहेछ होइन, काम गर्ने कालो मकै खाने भालु,
अनि हो काम गर्ने चाहिँ कालु रहेछ, मकै खाने भालु निस्किदियो क्या, दुइटा फरक फरक।
कोक थपेर खानु पाइन्छ है। तर भोलि बिहानै भाँडा धस्काउनुपर्छ मैले। ल केटा मुकबाङ मुकबाङ भनिरहेको थियो, भयो होइन?
खोइ त
केटा अब मुकबाङ मुकबाङ भनिरहेको थियो, अब भयो होइन त?
दाइ बवाल भएको छ, कसले बनाएको दाइ यो?
कसले बनाउँछ जस्तो लाग्छ यार?
दादाले बनाउनु भएको त?
तिम्रो दादाले बनाएको नि।
मसला मैले हालेर त्यस्तो भएको, मसला चाहिँ मैले हालेर
ल दाइ मसला हालेर यो पिरो भयो कि तपाईँले बनाएर पिरो भएको
मैले होइन, यसो हो क्या, उसले हाले जस्तो मात्रै गर नि त, बाँकी सबै मेहनत त मेरो हो नि त। ल गाइस सबैले सब्सक्राइब हानौँ अनि सेयर हानौँ।
चाउचाउ बनाउने कम्पनी
अब 1000 सब्सक्राइबर भयो भने फेरि पनि अर्को
सब्सक्राइबरलाई?
सब्सक्राइबरहरूलाई फेरि पनि पार्टी दिनेछु होइन। अब भाइलाई चाहिँ गाउँबाट बोलाएको, ऊ अलिक बिजी छ उसमा म्याच हेर्नुमा, धेरै टाढादेखि आएको छ, ऊ पनि मेरो सब्सक्राइबर हो। हेलो गरिदिउ भाइ होइन, कहाँबाट आएको भनिदेऊ त?
खास गरी
सिरा जिल्ला।
सिरा जिल्लाबाट आएको है, मेरो सब्सक्राइबर हो, पर्सनल सब्सक्राइबर,
कन्ट्याक्ट गरेर बोलाएको है।
पुरै कन्ट्याक्ट गरेर बोलाएको। सो यस्तो छ, खुवाइ पियाइ भइरहेको छ होइन। जे होस् पहिल्यैदेखि सोचेको थियो अनि बल्ल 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 चाहिँ पुरा भएको छ। ख्याल केही छैन, ठिक छ, बिस्तारै हुन्छ।
दाइ मैले चाउचाउ चाहिँ सकेँ होइन, तर लास्ट पिरो रहेछ, मेरो त नाकबाटै पानी चुह्यो, कोही चिसो हाल्छ।
अनि भाइ यार करेन्ट खाने अनि पिरो भन्यो भने अनि के मजा त, नाकबाट त पानी अलिकति चुइनु पऱ्यो नि त।
ए बडो पिरो 2081 पनि अन्तिम दिन होइन, बवाल भयो।
आज अन्तिम दिन हो। ल साथीहरू सबैलाई ह्याप्पी न्यु इयर है।
मेरो एउटा सम्झनाको लागि होइन, यो 2081 साल जाँदैछ, सम्झनाको लागि दिनुभयो।
अब 82लाई हामी राम्रोसँग स्वागत गर्नुपर्ने हुन्छ होइन। 82लाई चाहिँ भव्य र एकदम रमाइलो बनाउनुपर्छ, नयाँ जोस जागरको साथमा हरेक आफूले आँटेको कामप्रति प्रतिबद्धता भएर होइन लागि पर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यहीँबाट न्यु इयर 2082 सालको शुभकामना हामी यहीँबाट दिन चाहन्छौँ। ल केटा तिमीहरू पनि देऊ त ल।
Happy new year.
नयाँ वर्षको शुभकामना।
ल त्यही हो गाइस। अनि सबैजनाले यो भिडियोलाई बबाल तरिकाले भाइरल गराउनु पर्यो होइन। अनि 1000 सब्सक्राइबर पुग्यो भने मागेसम्म बाहिरबाट सब्सक्राइबर मगाएर पार्टी खुवाउँछु म होइन। अनि अहिले त 220 छ, 1000 चाहिँ पुग्नु पऱ्यो, छिटोभन्दा छिटो पुग्नु पऱ्यो। अनि यही भ्लग मार्फत म तपाईँहरूलाई के जानकारी गराउन गइरहेको छु भने यसपछिको भ्लग चाहिँ अब भेडेटारको भ्लग आउनेवाला छ। सो भोलि हामी नयाँ वर्ष मनाउनको लागि धरान प्लस भेडेटार जानेवाला छौँ। So keep watching and keep sharing. Thank you for watching guys.